अहिले चाहिँ हामी माई नगरपालिका 8 माङ्लबारेमा छौँ है। माङ्लबारे हाम्रो राज फ्याक लिम्बूको घरमा छौँ। राज फ्याक लिम्बू पनि यहीँ हुनुहुन्छ। उहाँ नमस्ते सर, नमस्ते।
नमस्ते।
उहाँ अटो चालक पनि हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँदेखि चाहिँ यहीँबाट आज अब हामी माई नगरपालिका 1 सोधुवासम्म जाँदैछौँ। त्यहाँसम्मको यात्रामा जति पनि देखिएका दृश्यहरू के कस्तो हुन्छ हामी देखाउनेछौँ। मनोरञ्जनको साथ यात्रा गर्नेछौँ है त। ल यात्रा सुरु गरौँ है त। यो चाहिँ अहिले मङ्गलबारे बजार है। मङ्गलबारे बजार एकदम निम्न छ, पुरानो संरचना घरहरू छ। यो पसल हो अनि यस्तो छ। यो चाहिँ मङ्गलबारे हाम्रो मणि लावतीको चाहिँ घर हो। हाम्रो अब यात्रा सुरु भयो। यात्रा है त। ल भरे कुरा गरौँ है। हाम्रो अटो चालक राज फ्याक लिम्बू एकदम मस्त तरिकाले चालक गरिरहनु भएको छ है। ल ल ल ल ल ल बाटो चाहिँ एकदम ग्राभेल कच्ची। यो बाटोलाई जस्तो तस्तो साधनले थाम्नै गाह्रो हो के। ल गाह्रो छ, धेरै गाह्रो छ। यस्तो छ हाम्रो माई नगरपालिका चाहिँ साथीहरू। यो चाहिँ इलाम जिल्लाको दक्षिण भेगमा रहेको माई नगरपालिका वडा नम्बर 8 है। यो पालिका चाहिँ 10वटा पालिका हो, 6वटा चाहिँ गाउँपालिका हो भने 4वटा चाहिँ नगरपालिका हो। अब यो ठाउँमा अहिले चाहिँ यसरी ग्राभेल बाटो मात्रै छ, तर पिच चाहिँ भने भएको छैन है त। यस्तो छ। अगाडि अहिले चाहिँ हामी सुतुवासम्म जाँदैछौँ। सुतुवा भनेको चाहिँ टाढातिर पर्छ। त्यो टाढाको पनि कस्तो छ, हामीलाई कति गाह्रो पर्छ त्यहाँसम्म पुग्नलाई, फेरि फर्केर आउँदा के कस्तो हुन्छ त्यो भिडियो चाहिँ म जस्तोको तस्तै गरेर तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछु। हाम्रो यो चालकले, हाम्रो राज लिम्बूले कस्तो रीति त्यहाँ पुऱ्याउनुहुन्छ त्यो पनि म जस्ताको तस्तै गरेर तपाईँहरूमा देखाउने नै छु। भिडियोलाई हेरेर साथ सहयोग गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। यस्तो छ। अटो चाहिँ राजा तरिकाले चलिरहेछ, गरेङ रेङ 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 गरेर। ल है त, यस्तो छ। प्राकृतिक रूपले एकदमै सुन्दरता भएको माई नगरपालिका अत्यन्तै रमाइलो ठाउँ, रमणीय ठाउँ, एकदम सुन्दर ठाउँ अनि ऐतिहासिक ठाउँ पनि है यो। एकदम राम्रो छ। तर अहिले बिचमा गएर हाम्रो राज फ्याकले चाहिँ अटो सञ्चालन गरेर जीवन गुजारा गर्छु भन्ने एउटा हिम्मतको साथ अगाडि बढेको छ। उहाँलाई सम्मान गर्न चाहन्छु है त। आफ्नै तरिकाले यस्तो छ। अहिले चाहिँ हामी बाटो चाहिँ मान्नै पर्छ। हल्लिएर
तर माइक्रो भएपछि माइक भएपछि त्यति साह्रो हुँदैन क्या।
अहिले चाहिँ माई नगरपालिका 7मा हामी प्रवेश गरिसकेका छौँ। त्यसपछि अब केही समयपछि चाहिँ हामी इलाम जिल्लाको माई भगवतीको पुलको दृश्य पनि हामी देखाउनेछौँ है त। इलाम जिल्लाको माई नदीको पुल पनि हामी देखाउनेछौँ। ल पुग्न लाग्यो यतिखेर चाहिँ। अब हामी चाहिँ केही पिच बाटो, ल कालोपत्रे बाटोबाट हामी अब पूर्व लाग्छौँ, पूर्वतिर हामी प्रस्थान भयौँ है त।
यस्तो छ, एकदमै रमाइलो छ। ल, यो चाहिँ एकदम जमिन योग्य ठाउँ है। यहाँ चाहिँ धान, मकै, कोदो एकदमै उत्पादन हुने ठाउँ यस्तो छ। पारिपट्टि भनेको चाहिँ माही नगरपालिका 1 हो छ। अब हामी 1मा प्रवेश गर्छौँ। अहिले चाहिँ यो साबिक दानाबारी र महमै जोडिएको हामी कन्काई नदीको पुलमाथिबाट प्रत्यक्ष हामीले भिडियो देखाइरहेका छौँ। यता हाम्रो राज फ्याक ड्राइभ गरिरहनु भएको छ। उहाँले सही गन्तव्यमा पुर्याउनुहुन्छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। कस्तो भइरहेछ राज?
एकदम रमाइलो,
एकदम रमाइलो भइरहेछ नि होइन? आजको भ्लगमा के भन्नुहुन्छ त? यहाँ जति पनि फेरि प्रत्यक्ष हेरिरहनु हुने हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
जति पनि हेर्दै हुनुहुन्छ हाम्रो भ्लग, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा ठाउँको नाम बताउनु होला। भिडियो मन परे सेयर गर्नुहोला, युट्युबलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। आउने दिनमा यस्तै यस्तै भिडियोहरू ल्याउने छन् हाम्रो मामाले।
म भिडियो जस्ताको जस्तै गरेर तपाईँहरूलाई जति पनि देखिएका दृश्यहरू म जस्ताको जस्तै गरेर ल्याउने कोसिस गर्नेछु। तपाईँहरूले भिडियोलाई हेरेर साथ सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यस्तो छ है माही नगरपालिका चाहिँ पारी वारी ढलमल्ल ठाउँ यस्तो छ, देखिराखिएको छ माही नगरपालिका। केही समय अगाडि यहाँ एकदमै बाढी अनि वर्षौँको बाढीले तनावग्रस्तहरू पनि गरेको थियो। ल, हामी उकालोतर्फ लाग्यौँ। बाटो भने अलिकति कच्ची अनि एकदमै अप्ठ्यारो बाटोमा सकी नसकी दौडिरहेको अवस्थाहरू छ। दौडिरहेको छौँ है, दौडिरहेको छौँ। अब हामी केही दिनपछि सतुवा कहाँ पुग्छौँ हामी, त्यसको बारेमा थोरै बताइदिनु।
हामी चाहिँ अहिले सतुवा जाँदैछौँ साथीहरू। सतुवाको जुन कहाँ भन्दा माझगाउँ भन्ने ठाउँमा।
माझगाउँ भन्ने ठाउँमा, सतुवाको टाढाको माझगाउँ भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। यो यात्रा कस्तो भइरहेछ त?
एकदम रमाइलो, एकदम खुसी पनि लागिरहेको छ अनि घरिघरि बाटो हेर्दाखेरि दुःख पनि लागिरहेको छ। त्यस्तै छ साथीहरू।
हाम्रो यो अटो चालक चाहिँ गायककार पनि हुनुहुन्छ है, गायककार हुनुहुन्छ। उहाँलाई चाहिँ अब म सानो एउटा यात्राको क्रममा जति पनि यात्रा गरिरहेको बेलामा एउटा छोटो अनि मिठो गीत गाएर पनि सुनाउन म आग्रह गर्न चाहन्छु है त। ल, उहाँले अब गीत गाएर सुनाउनु हुनेछ।
ल साथीहरू, तपाईँहरूलाई म थोरै गीत गाएर सुनाउँछु है त। बाटो देख्दै हुनुहुन्छ होला, अप्ठ्यारो बाटो छ, तैपनि तपाईँहरूलाई म गीत गाएर सुनाउँछु है त। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ, मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो नि थिएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन। भाँचिसकेको विश्वास फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। हस् त, धन्यवाद।
धन्यवाद राज लिम्बू भ्याकलाई। अहिले हामी चाहिँ ठ्याक्कै यता सतुवाको डाँडातिर चाहिँ दौडिरहेछौँ। यस्तै छ यहाँको अवस्थाहरू, यहाँको बाटोहरू, यहाँको प्राकृतिक सुन्दरताहरू यस्तै छ। अब हामी त्यो डाँडामा पुगेर टक्क के कस्तो हुन्छ त्यो पनि हामी जस्ताको तस्तै देखाउनेछौँ है त। ल, हामी चाहिँ अहिले माथि देखिएको डाँडा, त्यो डाँडा माथि चढ्नु पर्ने, त्यो डाँडादेखि कतातिर जानुपर्ने हो त्यो त थाहा छैन मलाई चाहिँ। अहिले चाहिँ बाटो यस्तो छ, यो बाटोलाई पार गर्दै हामी जाँदैछौँ। के कस्तो हुन्छ यात्रा भनेको त यसरी चलिरहेछ हाम्रो। अब हामी यतातर्फ लाग्दैछौँ है। ल, यस्तो छ यहाँ केही ट्र्याक्टरमा बाँसहरू लोड भइरहेको जस्तो छ। जाऊ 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 जाऊ। यो ठाउँको आय स्रोत भनेको चाहिँ अम्बिसो, अमिसो, केरा, सुपारी है। ल हेर्नुहोस्, सुपारी अनि यहाँ आँप पनि प्रशस्ति छ। यो चाहिँ अर्ग्यानिक चिज है, यो कुनै पनि केमिकलहरू, कुनै पनि त्यस्तो खालको मल होइन, युरियाहरू प्रयोग नगरी यो चाहिँ उब्रेको। यो खायो भने चाहिँ कम्तीमा पनि मान्छे 90 क्रस हुन्छ। तर अहिलेको अब विभिन्न विषादीहरू युज गरेको चिजहरू खायो भने त के हुन्छ थाहा छ नि, आयुहरू घट्दै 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 जान्छ। अनि यहाँ चाहिँ अर्ग्यानिक चिजहरू पाइन्छ, त्यो अर्ग्यानिक चिजहरू पनि हामीले देखाइरहेको छौँ है। यस्तो छ। तर हामीलाई असहज भनेको चाहिँ बाटो खराब छ। त्यो बाटो खराब खराब चिजहरू पनि हामीले पार गर्दै गइरहेछौँ। यस्तो बाटो छ। ओहो, ल अब हामी यस्तोमा आएको छौँ। ल हेर्नुहोस् है, अहिले चाहिँ हामी ठाडो उकालो लाग्यो, ठाडो उकालो यस्तो छ पुरै। ठाडो हिँड्दाखेरि नाक ठोकिन्छ के, यस्तो छ। ल ओहो, ठाडो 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 उकालो। आयो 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 आयो। आमा, आमालाई लैजाउँ भन्दैछु।
हुँदैन, यहाँ रोक्न भएन।
आया, गयो है गयो आमा।
पछाडि
उकालो बाटो यस्तो छ।
तलै भएको भएको होइन।
बाटो उकालो छ है, अप्ठ्यारो चिप्लो।